सत्ता, कुर्ची, पावरको दुरुपयोग भएको अवस्था पनि कतातिर लक्षित भएको छ भने कुनै महिलालाई जबरजस्ती करणी गर्यो भने त्यहाँ महिला चिच्याउने, कराउने, लथार्ने, पछार्ने, कोतार्ने, हा गर्ने, गुहार माग्ने यावत कुराहरू हुन्छ नि तपाईँको। न्याय दिन ढिलो गर्नु भनेको पनि अन्याय गर्नु हो भन्ने न्यायले पनि कानुनले पनि परिभाषा गरेको अवस्था छ क्या। हेर्नुहोस्, महान अभियन्ताहरूले पनि, अभिनेताहरूले पनि अङ्कुश लगाएको अवस्था यथार्थ सत्य हो। हेर्नुहोस्,
चलचित्र क्षेत्रकै मान्छेले उहाँलाई ब्रेक गराउन खोजिरहनु भएको छ हो।
210%।
पूर्व डिएसपी सामाजिक अभियन्ता कृष्णप्रसाद पन्थीजी हुनुहुन्छ, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
पछिल्लो पटक पल शाहको विषयमा तपाईँले निकै चर्को आवाजमा आवाजहरू दिइरहनु भएको छ। आज पनि पल शाहको पेसी सर्यो, 21 गतेलाई सर्यो, यो विषयमा हजुरको प्रतिक्रिया के छ?
तपाईँले एउटा के भन्दा राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रश्न रह्यो के भन्दाखेरि पल शाहको बारेमा हामीले विगत चाहिँ 7-8 महिनादेखि नै भनौँ न विभिन्न मिडियाबाट कानुन रूपमा, व्यवहारिक रूपमा, अब तपाईँको चाहिँ घटनास्थल, प्रकृति, मेडिकल रिपोर्ट होइन, अब उनीहरूको सम्बन्ध यावत कुराहरूमा बहुआयामिक पाटोबाट ऐन, नियम, कानुन, पद्धति र परिस्थिति र प्रहरीले गर्नुपर्ने अनुसन्धानका पाटाहरू समेतलाई व्याख्या विश्लेषण गरेको अवस्था अवश्य पनि हो। र बिचमा चाहिँ के भन्दा पल शाहको सम्बन्धमा जब दुवै अदालतबाट पूर्वपक्षको लागि चाहिँ तनहुँ र चाहिँ नवलपुर अदालतबाट पूर्वपक्षको लागि के भन्दा थुनामा राख्ने चाहिँ आदेश भए पश्चात पल शाहबाट चाहिँ उच्च अदालत पोखरामा पनि चाहिँ के भन्दा रिट निवेदन गरेको अवस्था पनि थियो। यसै अवस्थामा अब ठिक छ, अब के भन्दा पूर्वपक्षमा जाँदैमा चाहिँ भन्दा कानुनी रूपमा प्रमाणित भएको अवस्था छैन, उनी बलात्कारी भएको अवस्था पनि मानिँदैन। अरू के भन्दा प्रहरी हिरासतबाट 25 दिनसम्म राखेर प्रहरीले कानुन बमोजिम मिसिल फाइल सरकारी वकिल मार्फत चाहिँ अदालतमा, सामान्य अदालतमा पुर्याएकै अवस्था हो। र त्यसमा चाहिँ त्यो पुर्याउँदैमा पनि के भन्दा पल शाहलाई के भन्दा त्यो बलात्कारी हुन् भन्ने प्रमाणित भएको अवस्था पनि होइन। अहिले
उहाँको विषयमा पछिल्लो पटक
अदालतको हिरासतबाट अनुसन्धान भएको अवस्था हो अहिले। हेर्नुहोस् है,
उहाँका फ्यानहरू, जनताहरू पल शाहको पक्षमा छन् वा विपक्षमा छन् त्यो अलग कुरा भयो, तर पल शाह चाहिँ आफै स्वयं कमजोर भएर उहाँको पेसी सरिरहेको हो कि व्यक्तिगत हिसाबले, पारिवारिक हिसाबले पल शाह कमजोर भएर हो कि के लाग्छ हजुरलाई?
अब के छ भन्दाखेरि हेर्नुहोस्, कमजोरी भन्दा पल शाह कमजोर होइनन्। एउटा चाहिँ के भन्दा देशको नायक पनि हो, अन्तर्राष्ट्रिय चाहिँ जगतमा चाहिँ नेपालको नाम कमाउने एउटा चाहिँ के भन्दा नेतृत्व, व्यक्तित्व र चाहिँ भनौँ अभियन्ता पनि हुन् होइन, उनी समाजसेवी पनि। अब उनको के भइदियो भन्दाखेरि अब कतिपय कुरा अब बुझ्नेले बुझ्लान्, भन्न मिल्दैन। यसमा के छ भन्दा सत्ता, कुर्ची, पावरको दुरुपयोग भएको अवस्था पनि कतातिर लक्षित भएको छ भने स्वयं आफ्ना साथीहरूबाट आफ्ना
के हजुरले प्रहरी प्रशासन र अदालतलाई कतै इङ्गित गर्न खोज्नु भएको हो?
प्रहरीलाई इङ्गित मैले गर्न किन सकेका छैन र होइन पनि भन्दा प्रहरीले आफूलाई तपाईँले के छ भने कानुन भन्दा कुनै पनि महिलाले तपाईँले महिलासँग कुनै टचै नभएको अवस्थामा पनि मलाई चाहिँ यसले चाहिँ जबरजस्ती करणी गर्न खोज्यो भनेपछि तपाईँको चाहिँ जबरजस्ती करणी युद्धको वस्तु त मद्दो चल्छ। हेर्नुहोस्, अभद्र व्यवहार त छँदैछ। कुनै महिलाले त्यो शारीरिक टच शरीरले यसरी नछोए पनि यदि मलाई यसले चाहिँ के गर्यो भन्दाखेरि अब करणी गर्ने आशय गर्यो भने करणी युद्धमा चल्छ। यदि कसैले होइन मलाई त यसले चाहिँ के भन्दाखेरि बलात्कारी गर्यो भनेर प्रहरीमा उजुरी दिए पनि चल्छ।
हजुर त पूर्व डिएसपी पनि, हजुरलाई लगभग कानुनको केही नजिरहरू थाहा छ भने पल शाहको विषयमा चाहिँ नयाँ कानुनहरू केही संशोधन गरेर नजिरहरू बनाउनु पर्ने हो कि कानुनी प्रावधानहरूमा केही अडचन भएको हो कि भन्न खोजेको हामीले?
नै मेरो भनाइ के भन्दाखेरि यो चाहिँ के भन्दा जघन्य अपराध हो। अब चाहिँ पल शाहले प्रमाणको आधारमा, भारको आधारमा, मेडिकल टेस्टको आधारमा यावत कुराहरूबाट उनी चाहिँ के भन्दा यो केसमा चाहिँ प्रभावित हुन्छन्, उनको चाहिँ दोषी ठहर्छन् भने कानुनी रूपमा उनले सजाय पाउनुपर्छ। तर रह्यो कुरो के त भन्दा बलात्कार, सुन्न, त्यही मैले भन्दैछु।
बकपत्र चेन्ज भइसकेको छ अहिले, बकपत्र नाबालिकाले बकपत्र चेन्ज गर्नुभएको छ।
के भयो भने रह्यो कुरो के भन्दा अब तपाईँको चाहिँ भन्दा यो जघन्य अपराधलाई तपाईँको चाहिँ कुनै महिलालाई जबरजस्ती करणी गर्यो भने त्यहाँ महिला चिच्याउने, कराउने, लथार्ने, पछार्ने, कोतार्ने, हा गर्ने, गुहार माग्ने यावत कुराहरू हुन्छ नि तपाईँको। त्यो उनीहरू के भन्दा बिचका कुराहरूमा आफ्नै साथी सङ्गतिबाट प्रतिशोध गरेका कुराहरू र चाहिँ के भन्दाखेरि नाबालिकाले पनि पछि आएर चाहिँ के भन्दा होइन मलाई उक्साहटमा पारेर होइन यसरी चाहिँ मलाई यो मुद्दा दिन दबाब दिइएको कुराहरू हुन्। यसले गर्दाखेरि उहाँ पल शाह निर्दोष छ भनेर नाबालिका स्वयं पीडितले बयान गरेका कुराहरू त्यतिले मात्र नभएर नाबालिकाको बुवा आमाले शुद्ध हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ व्यक्तित्वहरू, आइएनजिओहरू र स्वयं चाहिँ यो पेसामा लागेका अभियान होइन नायकहरू समेतले चाहिँ के भन्दा दबाब र प्रभावमा पारेर चाहिँ यस्तो भएको हो भनेर चाहिँ के भन्दा सम्मानित स्वतन्त्र सम्मानित अदालत एउटा अभिभावकीय संस्थामा गएर न्यायमूर्तिको समक्ष बन्द कक्षमा बयान दिएको अवस्था विद्यमान रहेको हुँदा यसमा चाहिँ के भन्दा यो यसरी चाहिँ के भन्दा स्वयं पीडितले म पीडाबोध, म पीडित भएको छैन, मलाई उक्साइएको हो, मलाई ललाइ फकाइ लगाइएको हो, विभिन्न जाल प्रपञ्च देखाइएको हो भनेर बयान गरिसकेपछि सम्मानित अदालतले यो चिजलाई आधार र प्रमाण मानेर पल शाहलाई के भन्दाखेरि रिहाई गर्नेतर्फ होइन उन्मुख हुनुपर्ने थियो जस्तो मलाई लाग्दछ।
पछिल्लो पटक
किन यी परिस्थितिले यस्ता सर्कमटेन्स देखाएका छन् होइन। प्रतिशोधकै कारण जेलैमै कोच्ने हो भने त निर्णय गर्दै भइगयो नि, होइन भने तथ्यगत रूपमा न्यायिक यदि पीडित हुन् भने त्यो भनौँ पीडितले पाउनुपर्छ होइन।
भन्नुको मतलब तपाईँको धारणा कि फैसला चाँडो हुनु पर्यो भन्न खोज्नुभयो?
फैसला हेर्नुहोस्, फैसला चाँडो हुनु पर्यो भन्दा पनि जनमानसको एउटा इच्छा आकाङ्क्षा पल शाहप्रति भएको सम्मानका कुराहरूलाई पनि जनताको जनआवाजलाई पनि त सम्मान गर्ने कि नगर्ने? अदालत जनताको हो कि होइन? प्रहरी जनताको होइन? जनता छ र अदालत छ, जनता छ र देश छ नि। जनभावना, जनता के भन्दा चेतना, जनताले दिएको दबाब प्रभावलाई मान्यता दिने कि नदिने? होइन भने एउटा चाहिँ संसद जित्नको लागि त्यहाँ भोटिङ हुन्छ, जसले बहुमत ल्याउँछ ऊ संसद हुन्छ, मन्त्री हुन्छ भने त्यो जनभावनालाई एउटा न्यायालयले कदर गर्ने कि नगर्ने यो अहम प्रश्न जनमानसमा आएको अवस्था छ। यसरी ढिलो गर्नु, न्याय दिन ढिलो गर्नु भनेको पनि अन्याय गर्नु हो भन्ने न्यायले पनि कानुनले पनि परिभाषा गरेको अवस्था छ क्या। हेर्नुहोस्,
पछिल्लो पटक तपाईँले तनहुँ गएर भेट्ने भन्ने प्लान थियो, योजना थियो, के छ यो विषयमा चाहिँ तपाईँको?
अब नभेटिकन भेटेँ म भन्दिनँ, म एकचोटि भेट्ने चाहिँ
कारागारमै गएर केही अभियन्ताहरू नभेटिकन भेटे भनेका छन्।
होइन, हामी त प्रष्ट वक्ता हो। हेर्नुहोस्, देशको लागि, अन्यायको लागि, भ्रष्टाचारको लागि अगर मर्नु परेछ भने पहिला सुली म चढाउँछु। हेर्नुहोस्, हामी देशको लागि, न्यायको लागि लड्ने चाहिँ योद्धाहरू योद्धा हौँ, सडकका योद्धा पनि हौँ। राष्ट्रलाई चाहिँ के भन्दा सदनमा गएर कुर्ची फुटालेर चाहिँ भ्रष्टाचार लतार्ने चाहिँ एउटा सोच राखेका व्यक्ति पनि हौँ। त्यसैले राष्ट्र चाहिन्छ, राष्ट्रमा न्याय हुनुपर्छ। यदि पल शाहले गल्ती गरेको छ भने प्रमाणको बाटले जेल हाल्नुपर्छ, होइन भने यो विलम्ब गर्नुहुन्न भन्ने भनेर चाहिँ नि मैले चाहिँ के भन्दा सम्मानित न्यायमूर्तिले मूर्तिबाट न्यायालयबाट जुन 21 गतेलाई आज सारिएको छ पेशी, त्यो पेशीबाट भनौँ वारपार होस् भन्ने तपाईँकै टेलिभिजनद्वारा म जानकारी र अनुरोध गर्न चाहन्छु। जनअपेक्षा र जनचाहना र जनताले चाहिँ के भन्दाखेरि त्यो भनौँ दिएको चाहिँ समर्थनलाई पनि अदालतले सम्मान गरोस् भन्ने अपिल र अनुरोध गर्न चाहन्छु। किनकि पीडितले स्वयं मलाई मबाट घटना भएको छैन र नाबालिकाले मात्र नभएर उनका बाबुआमाले समेत हामीलाई उक्साहटमा गर्न लगाएर जाहिर दिएको भनेर कुरा आइसकेपछि यी नजिरलाई मध्यनजर राखेर न्यायमूर्तिले दोधको दोध पानीको पानी निसाफ दिनुहुन्छ भन्ने तपाईँको टेलिभिजनद्वारा सम्मानित अदालतलाई मैले अनुरोध, अपिल, ध्यानाकर्षण समेत गर्न चाहन्छु।
पछिल्लो पटक नेपाली चलचित्र क्षेत्रका सङ्घ संस्थाहरूले पल शाहप्रति त्यति धेरै उदारता देखाएन भन्ने छ, तपाईँको यसमा प्रतिक्रिया के छ तपाईँको चाहिँ? जस्तै चलचित्र विकास बोर्ड, विभिन्न निर्माता सङ्घहरू, निर्देशक समाज नेपालहरू यी लगायतले
प्रतिक्रिया हेर्नुहोस्, प्रतिक्रिया के छ भन्दा हरेक सङ्घ संस्थाहरूले एउटा नायकलाई यो खालको परिस्थिति जन्मदा ज्ञापन पत्र, आन्दोलन होइन, भनौँ सञ्चार मन्त्रालय, प्राइम मिनिस्टर, अब राष्ट्रपति जो छ यहाँको आधिकारिक निकायहरूलाई खबरदारी नगरेको अवस्था र कतिपय त्यही भन्नुहोस् त्यही चाहिँ पेसामा लागेका ठुल्ठुला महान अभियन्ताहरूले पनि, अभिनेताहरूले पनि अङ्कुश लगाएको अवस्था यथार्थ सत्य हो। हेर्नुहोस्,
चलचित्र क्षेत्रकै मान्छेले उहाँलाई ब्रेक गराउन खोजिरहनु भएको छ हो।
210%, 210%।
हस्, thank you so much, thank you so much.
अब के छ तपाईँको पल शाह छुट्ने प्रक्रिया चाहिँ कसरी चाहिँ पल शाह छुट्छन् भन्नेमा अब कहिले छुट्छन् होला, के भयो भने पल शाह छुट्छन्?
यदि यो देशमा न्याय मरेको छैन भने, यदि यो देशमा देशका न्यायाधीशहरूले हामी भगवान हौँ, हामीले चाहिँ न्याय दिनुपर्छ भन्ने भावना रह्यो भने आत्मसमीक्षा गरेर न्यायमूर्तिको भित्र रहेको परमात्मालाई सोधेर जस्टिफाई दिएर वारपार गर्नुपर्छ भन्ने तपाईँको टेलिभिजनद्वारा म न्यायमूर्ति अदालतलाई पनि अनुरोध र ध्यानाकर्षण गर्न चाहन्छु।
हजुर आशावादी हुनुहुन्छ 21 गते छु।
तपाईँहरूको आवाज चाहिँ नसुने हो, सम्बन्धित निकायले तपाईँहरूको आवाज नसुने हो।
आवाज त नसुने, हाम्रा आवाज नसुने भए, हाम्रा आवाज नसुनेको भए बालेनले जित्थे, हाम्रा आवाज नसुनेको भए हर्कले जित्यो, हाम्रा आवाज नसुनेको भए गोपी हमालले जित्यो।
तपाईँहरूले बोली त बोल्दै आइरहनु, सुरुको दिनदेखि बोल्दै आइरहनु भएको छ, तर पल शाह अहिले चाहिँ
यो हाम्रो आवाज हो, यो आवाज होइन।
त्यो त स्थानीय जनताले भोट दिए नि त, भोट दिएपछि कुरा हुन्थ्यो त।
हाम्रो आवाज हो त जनताको आवाज हो। जनताको आवाज भनेको जनार्दन ईश्वरको आवाज हो। यो आवाजलाई सम्मान गर्नै पर्छ। न्यायमूर्तिले यसको फैसला 21 गते गर्नै पर्छ, 200% गर्नै पर्छ भन्ने मेरो मान्यता हो।
21 गते कस्तो किसिमको फैसला गर्नुपर्छ न्यायाधीश अदालतले कस्तो किसिमको फैसला गर्नुपर्छ?
र फैसला त म न्यायाधीश होइन, होइन, फैसला दुईटा कुरा, पल शाह प्रमाणले घेर्छ, नायिका पीडित हो, प्रमाणित भएको छ भने कारवाही हुनुपर्छ, प्रमाणित छैन भने अहिले पछिल्लो बयान प्रमाण साक्षी समेतका मिसिल कागजलाई अध्ययन गरेर उन्मुक्ति दिनुपर्छ भन्ने मेरो चाहिँ विश्लेषण हो। यति फसेला, यति जरिमाना, अब तारिकमा छोड्ने कि अब जेलै हाल्ने कि त्यो म भन्न मिल्दैन। यो के भन्छ न्यायालयको सुरक्षा, न्यायालयको चाहिँ अधिकार क्षेत्रको कुरा हो। हामीले न्यायालयलाई पनि सचेत र चाहिँ अनुरोध गर्ने हाम्रो एउटा राष्ट्रिय अथवा नागरिक दायित्व पनि हो। हेर्नुहोस्,
तपाईँले भन्नु खोजेको मतलब अझै पनि पल शाहलाई चाहिँ जेलभित्र रहोस् भन्ने किसिमको खेलहरू खेलिरहेका छन् भन्ने भन्न खोज्नु भयो।
तिनवटा कुरामा के छ भने शक्ति, पावर, कुर्ची सधैँ हुँदैन। आज पल शाहलाई सडाउनको लागि, उसको जीवन बर्बाद गर्नको लागि सत्तामा रहेका सत्तासीनहरूले प्रतिशोधात्मक रूपमा यो मुद्दालाई अङ्गीकार गरिएको छ भने त्यसको प्रतिफल आउँदा दिनहरूमा त्यो पक्षले पनि बोल्ने यथार्थ हो। हेर्नुहोस्, लाग्छ, होइन नलाग्ने प्रश्नै आउँदैन।
गरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, तर कतिपय कुरा भन्न मिल्दैन। किन भन्दा मिल्दैन भन्दा मेरो आवाजलाई त्यो पक्षले यहीबाट बुझोस्, यति मात्रै भनौँ।
पल शाह 21 गते छुटेनन् भनेदेखि अथवा चाहिँ पल शाहको पक्षमा कुनै किसिमको निर्णयहरू भएन भने तपाईँहरू के गर्नुहुन्छ अब?
भएन होइन, मैले भने नि पल शाहको पक्षमा 21 गते वारपार हुन्छ, भएन भने अब जनता हो, जनता नै अदालत हो, जनता नै चाहिँ के भन्दा सरकार हो, जनता नै राज्य हो, जनता नै देश हो, जनताको अगाडि कसो के लाग्छ भने।
भएन भने
तर यसमा बेमानी हुनु भएन।
फेरि तपाईँहरू सडकमा उत्रिनुहुन्छ पल शाह रिहाईका लागि?
सम्बन्धित क्षेत्रका हामी त सडकमै छौँ नि, आज पनि छौँ, भोलि पनि छौँ, पर्सि पनि हुन्छौँ, तर सम्बन्धित क्षेत्रका व्यक्तित्वहरू, नेतृत्वहरू मौन बस्नुको कारण के हो? मौनम सर्वार्थ साधन भन्छ। मौन बस्नुहोस्, सुन्नुहोस्, मौन बस्नु भनेको अपराधलाई स्वीकार गर्नु हो।
प्रक्रिया होला नि त त्यसको पनि, अदालती प्रक्रियामा गइसके पछाडि त्यसको प्रोसेस
त्यो स्वीकार उहाँले नगरोस्, त्यो कुरा सत्य तथ्य बाहिर आउँछ। यी कुराहरूले प्रतिशोधात्मक रूपमा नभएर यसको निरूपण र चाहिँ समाधानतर्फ सम्बन्धित छेकबार लगाउने पक्षले पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ। यो विषयसँग सम्बन्धित हामी आगामी दिनमा पनि तपाईँसँग अन्तर्वार्ता लिने क्रममा जोडिनेछौँ। समय र समाजलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।